न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, ईमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा अहिलेसम्मका मुख्य समाचार।
नातावाद र भ्रष्टाचार विरुद्ध जाग्दै युवा पुस्ता। सामाजिक सञ्जालबाट सुरु भएको जेनजी आन्दोलन सडकमै पोखिँदै भोलि संसद भवन अगाडि प्रदर्शनको तयारी।
भोलि हुने जेनजी पुस्ताको प्रदर्शनलाई काठमाडौँका मेयर बालेन शाहको पूर्ण समर्थन। कुनै पनि दल वा समूहलाई बाटो बाटो भएर युवाको समूहमा नघुस्न चेतावनी।
सामाजिक सञ्जाल बन्द गरेकोमा काङ्ग्रेस पदाधिकारी बैठकको आपत्ति। युवा पुस्ता चिडिएको ब्रिफिङपछि सरकारको ध्यानाकर्षण गराउने निर्णय।
ओलीलाई निर्विकल्प रूपमा स्थापित गर्दै सकियो एमालेको विधान महाधिवेशन। फरक मतलाई पुरै निषेध गर्दा एमाले भित्रको लोकतन्त्रमाथि पनि प्रश्न।
युक्रेनको संसद भवनमा रुसले गर्यो ड्रोन हमला। 800 बढी ड्रोनको वर्षा गर्दा युक्रेनमा ठूलो क्षतिको अनुमान।
र करातेमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी एरिना गुरुङलाई नगदसहित सम्मानित। कराते महासंघले दियो 2 लाख रुपियाँको पुरस्कार।
ईमेज समाचार अब विस्तारमा। जेनजी भनिने नयाँ पुस्ताले देशमा व्याप्त भ्रष्टाचार र मनमौजी शासन विरुद्ध विद्रोहको बिगुल फुकेको छ। The final revolution we are punching up भन्दै जेनजीले सामाजिक सञ्जाल मार्फत भोलि माइतीघर मण्डला र संसद भवन अगाडिबाट आन्दोलन छेड्ने घोषणा गरेको छ। यी बीचमा सरकारले सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउँदा नयाँ पुस्ता झन आक्रोशित बनेका छन्।
म दिनरात काम गर्छु किनकि मैले नेताका छोराछोरीको मस्तीका लागि कर तिर्नुपर्छ भन्ने नारा अहिले जेनजी पुस्ताले भाइरल बनाएको छ। सत्ताधारीदेखि विपक्षी तथा पदमा भएकादेखि अवकाश लिइसकेका नेताका सन्तान वा कर्मचारी र न्यायाधीशहरूका सन्तानका महँगो जीवनशैलीमाथि प्रश्न उठाउँदै नयाँ पुस्ताले आन्दोलनको शङ्खघोष गरेको छ। सामाजिक सञ्जालबाट सुरु भएको जेनजी पुस्ताको यो अभियान अब सडकमै पोखिने अवस्थामा आइपुगेको छ। सोमबार उनीहरूले संसद भवन अगाडिबाट आन्दोलन घोषणा गर्ने भएका छन्। इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी अर्थात् नातावाद विरुद्धको आन्दोलन फिलिपिन्स हुँदै अहिले नेपाल भित्रिएको हो। नेता बाउआमाको औँलो समातेर राजनीति, व्यापार र सत्तामा हालीमुहाली गर्ने सन्तानहरू विरुद्धको आन्दोलन हो नेपो बेबी। सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राम, रिडइट लगायतका सामाजिक सञ्जालमा जेनजीले कङ्ग्रेस सभापति शेरबहादुर देउवा पुत्रदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहालका छोरी तथा नाति नातिनासम्म र डाक्टर बाबुराम भट्टराईका छोरी र नातिसम्म तथा विभिन्न न्यायाधीश वा कर्मचारीका सन्तानहरू को कहाँ छन् र उनीहरूको जीवनशैली कति महँगो छ भन्ने कुरा छरपष्ट पारिदिएका छन्। जेनजीले सामाजिक सञ्जालमा प्रेषित गरेका सामग्री हेर्दा जो कोहीलाई जुरुक्क उचाल्ने अवस्था छ। सामाजिक सञ्जालमा भाइरल भएका कन्टेन्ट हेर्दा भर्खर कलेज प्रवेश गरेको पुस्ता देशमा व्याप्त राजनीतिक व्यभिचार र शासकीय मनमौजी तन्त्रबारे भलिभाँति जानकार रहेको बुझ्न सकिन्छ। सडकमा मकै पोल्नेहरू हुन् वा घन्टौँ कम्प्युटरमा घोप्टिएर कमाउनेहरू वा खाडीको 50 डिग्रीको तातो बालुवामा पसिना बगाउनेहरू हुन् वा गाउँघरमा बसेर वन जङ्गल चहारेर जीवन चलाउनेहरू, उनीहरूले तिर्ने करको दुरुपयोग नेता र तिनका सन्तान तथा आसेपासेले गर्दै आएका छन् भन्ने कुरा नयाँ पुस्ताले बुझिसकेको रहेछ भनी प्रश्न देखिन्छ।
जनताले ज्यान पाल्नका लागि हड्डी घोट्नुपर्ने, तर नेता र तिनका सन्तानले बिना लगानी बिना मेहनत मस्तीको जिन्दगी बाँच्न पाउने, नेताका सन्तानहरू काठमाडौँमा खाएर हङकङमा हात चुट्न पुग्ने, रुगा लागे सिङ्गापुर जान पुग्ने, सपिङका लागि मुम्बई र बैंकक जान पुग्ने, अनि जनताले चाहिँ इन्टरनेटका लागि पनि सरकारको निगाहमा भर पर्नुपर्ने भन्ने आक्रोश छ नयाँ पुस्तामा। यही बीचमा सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा जेनजी झन आक्रोशित बनेको छ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा उनीहरूले भोग्नु परेको पीडाले पनि यो आन्दोलनलाई मलजल गर्ने देखिन्छ। सरकारले कहिले के बन्द त कहिले के बन्द भनेर जनतालाई खेलौना बनाएको उनीहरूको बुझाइ छ। विदेशी सेवा प्रदायकहरूले निशुल्क उपलब्ध गराएका YouTube, WhatsApp, Facebook, Twitter, Insta, Reddit जस्ता सामाजिक सञ्जालहरू युवा पुस्ताका लागि सिक्ने र बाँच्ने आधार बनिसकेका छन्। उनीहरू अन्तर्क्रियादेखि पढाइसम्म र उनीहरूले गर्न चाहने कामको छलफलका लागि यसमै निर्भर छन्। तर सरकारले त्यसमै धावा बोलेपछि उनीहरूको आक्रोश झन चुलिनु स्वाभाविक नै हो। नयाँ पुस्ताले इतिहासको सिरानी हालेर चित्त बुझाउँदैन, नालापानीको कथा सुनेर उनीहरू अघाउँदैनन्, न त लोकतन्त्रको सङ्घर्षको कथाले नै उनीहरूका बढ्दो महत्त्वाकांक्षालाई सम्बोधन गर्छ। आफूभन्दा 4 गुणा उमेरका मानिसहरू सत्तामा बस्ने, आलोपालो गर्दै खाने र उल्टै नयाँ पुस्तालाई केही जानेका छैनन् जस्तो गरी अर्थोपदेश दिएको पनि उनीहरूलाई पच्दैन। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्तालाई गर्ने गरेको खिसीट्युरी त उनीहरूलाई फिटिक्कै पच्दैन। नेपो बेबी विरुद्ध उत्रिएको पुस्ताले नेपालमा पछिल्लो 1.5-2 दशक अर्थात् उनीहरू जन्मिएपछि देशमा राजनीतिको नाममा भइरहेको मनमौजी तन्त्रमा पनि नजर राखेको रहेछ भन्ने देखिएको छ। संविधान र विधि विधानको आफू अनुकूल व्याख्या गर्ने भएन भने विधि विधान नै भत्काएर आफू अनुकूल बनाउने नेताहरूको मनमौजी तन्त्रलाई पनि नयाँ पुस्ताले बुझेको रहेछ। कानुन बनाउने संसद सीमित नेताको कब्जामा, कानुन कार्यान्वयन गर्ने उनीहरू नै, कर्मचारी र पुलिस प्रशासन उनीहरूकै, अड्डा अदालत पनि उनीहरूकै, सिङ्गो राज्य संयन्त्र कब्जा गरेर देश दोहन गर्ने तर त्यस विरुद्ध छिसिक्क बोल्नेलाई व्यवस्था विरोधी भनेर गैर न्यायिक थुनामा राख्ने सत्ताको रवैयाप्रति पनि नयाँ पुस्ता जानकार देखिएको छ। कतिसम्म भने सामाजिक सञ्जाल बन्दको विरोधमा मौन प्रदर्शनमा उत्रिनेहरूमाथि पुलिसले धरपकड गर्ने तर सडक पार गर्दै गरेकी बालिकालाई ठक्कर दिने मन्त्रीले माफी पनि माग्नु नपर्ने, उल्टै प्रधानमन्त्रीले घटनालाई सामान्य बनाएर आफै न्यायाधीश बन्ने प्रवृत्ति पनि नयाँ पुस्ताले राम्रोसँग बुझेको छ। त्यसैले उनीहरू भन्दैछन्, कहिलेसम्म पाल्ने नेता र तिनका सन्तान। जेनजीको यो खालको हुङ्कारले मुलुकमा तत्कालै कुनै परिवर्तन त गर्ला नगर्ला, तर उनीहरूको यो तहको बुझाइको स्तरले बुढा नेताहरूका लागि आगामी दिन सजिला छैनन् भन्ने सङ्केत चाहिँ पक्कै गर्दैछ। इमेज समाचारका लागि दिल्ली बसेलको रिपोर्ट।
देशमा व्याप्त भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी पुस्ता सचेत भएका छन् र नेताहरूलाई सतर्कता अथवा सतर्क बनाएका छन्। यस सम्बन्धी यो सामग्री थियो। अब हामी लाग्न चाहन्छौँ ललितपुरको गोदावरीतर्फ, जहाँ सरकारको नेतृत्वकर्ता दल एवं देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेको दोस्रो विधान महाधिवेशन गोदावरीमा आजबाट तेस्रो दिन समापन हुँदैछ र यसबारेमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता दीपक आचार्य गोदावरी स्थित नेकपा एमालेको दोस्रो विधान महाधिवेशन स्थलबाट प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिनु भएको छ। दीपकजी, नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको आज तेस्रो तथा अन्तिम दिन र भर्खरै प्राप्त सूचना अनुसार सकिएको पनि छ। यसबारेमा थप जानकारी दिनुहोस्।
विकासजी, नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अहिले भर्खर सकिएको छ, जहाँ चाहिँ मुख्य तीनवटा प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीले पेश गर्नुभएको राजनीतिक प्रस्ताव, उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नुभएको विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शङ्कर पोखरेलले पेश गर्नुभएको साङ्गठनिक प्रस्ताव सर्वसम्मत रूपमै पारित गर्दै भर्खरै विधान महाधिवेशन सम्पन्न भएको छ। र यसरी सम्पन्न गर्दै गर्दा एमाले केही संरचनागत रूपमा पनि आफूलाई केही परिवर्तन गरेको देखिन्छ। जस्तो 251 जना केन्द्रीय सदस्य रहने छन् भने अब सचिवालय रहने छैन र स्थायी कमिटीको सङ्ख्या 19 रहनेछ र पोलिट ब्युरो 99 जनाको चाहिँ पोलिट ब्युरो यसरी तीन तहको पार्टी संरचना रहनेछ नेकपा एमालेको र साधारण र सङ्गठित गरी दुई प्रकारका चाहिँ एमालेका कार्यकर्ता रहने गरी चाहिँ यसरी भर्खरै पारित भएका यी प्रस्तावहरूबाट पार्टीको यो संरचना बनेको छ र यसरी समापन भएको छ।
दीपकजी, कार्यकर्तालाई वर्गीकृत गरिएको छ, यसबारेमा थप जानकारी दिनुहोस् त।
मसँग यसै विषयमा कुराकानी गर्नका लागि नेकपा विकासजी, यतिखेर मसँग यो बीचमा भएका गतिविधिका विषयमा चाहिँ कुराकानी गर्न एमाले नेता रेवती रमण भण्डारी हुनुहुन्छ। त्यसपछि म अन्य विषयमा तपाईँसँग जोडिन्छु र सुरुमा स्वागत गरेँ तपाईँलाई इमेज टेलिभिजन।
धन्यवाद छ दीपकजी।
खास गरी आज तीनवटै प्रस्ताव पारित हुने अवस्थामा चाहिँ के के गरेर सम्पन्न भयो, एकदम संक्षिप्तमा यो बताइदिनुहोस् त।
10वटा समूहबाट प्राप्त भएका सुझाव टिप्पणीहरूको सन्दर्भमा सम्बन्धित दस्तावेज प्रस्तुतकर्ता महासचिव शङ्कर पोखरेल, जसले सङ्गठनात्मक प्रस्ताव पेश गर्नुभएको थियो, उहाँले उठेका विषयहरूका बारेमा सविस्तार त्यसको चाहिँ के भनेदेखि जवाफ दिनुभयो। त्यस्तै विधानका सम्बन्धमा प्रस्तुतकर्ता, दस्तावेज प्रस्तुतकर्ता उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पनि ती विषयहरूमा कतिपय विषयहरूलाई उहाँले स्पष्ट गर्नुभयो भने उहाँहरू दुवैजनाले कतिपय विषयहरूमा अध्ययन गरेर केही थप गर्न पनि सकिन्छ, त्यसलाई अलिकति विस्तार पनि गर्न सकिन्छ, अलिक घटाउन पनि सकिन्छ। प्राप्त सुझावहरूको गहिरो अध्ययनपछि त्यसलाई पनि एडजस्ट गरेर मूलभूत रूपमा फरक नपर्ने गरी त्यसलाई चाहिँ के भने सार्वजनिक गरिनेछ, प्रकाशित गरिनेछ भन्ने कुरा गर्नुभयो। र अन्तिममा राजनीतिक प्रस्ताव सम्बन्धी जुन दस्तावेज पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले पेश गर्नुभएकोमा आफैले अध्यक्ष कमरेडले करिब 2 घन्टाभन्दा बढी लामो सविस्तारमा देशको राजनीति, पार्टीको समसामयिक परिस्थिति, हिजोको हाम्रो इतिहास, इतिहासका कालखण्डका हाम्रा यात्राहरू, भविष्यको चाहिँ के भने हाम्रो यात्रा र नेपाली विशेषता सहितको चाहिँ के भनेदेखि समाजवाद, जनताको बहुदलीय जनवाद र समाजवाद, नेपाली विशेषता बमोजिमको समाजका बिचको अन्तर सम्बन्ध लगायतका विषयमा सविस्तार ढङ्गले उहाँले भन्नुभयो। र त्यसपछि सबभन्दा पहिला अध्यक्ष कमरेडले नै महासचिव शङ्कर पोखरेलले पेश गर्नुभएको जुन सङ्गठनात्मक प्रस्ताव छ त्यसमा अघि महासचिवले नै स्वीकार गरिसक्नुभएका कतिपय विषयहरूलाई मिलाउने, थपघट गर्ने, भाषिक शुद्धतालाई मिलाउने विषयसहित पारित गरियोस् भन्ने निर्णयार्थ पेश गर्नुभयो र त्यो पारित भयो। र त्यसपछि उहाँले फेरि समय दिनुभयो, यसमा फरक मत कसरी राख्नुहुन्छ भने फरक मत राख्ने समय दिन्छु भन्नुभयो। कसैले पनि फरक मत राख्नु भएन कुनै पनि प्रतिनिधिले। त्यसपछि अध्यक्ष कमरेडले सर्वसम्मतिले पास भएको घोषणा गर्नुभयो। त्यस्तै विधान सम्बन्धी प्रस्ताव पनि अध्यक्षले चाहिँ केही आएका सुझावहरूलाई पछि समेटेर त्यसलाई अझ परिष्कृत बनाउने विषयसहित पारित गरियोस् भन्ने निर्णयार्थ पेश गर्नुभयो र त्यो पारित भयो। त्यसमा पनि कसैको फरक मत छ भनेर चाहिँ के अरे समय दिनुभयो फरक मतका लागि, त्यहाँ कसैको फरक मत भएन। अर्को प्रस्ताव पनि सर्वसम्मति पारित भयो। त्यसपछि अर्को महत्त्वपूर्ण राजनीतिक प्रस्ताव जो अध्यक्ष आफैले पेश गर्नुभएको थियो त्यसमा उहाँले अलिकति थप त्यसको पृष्ठभूमि पनि बताउनु भयो त्यहाँ कि राष्ट्रपति, सम्माननीय राष्ट्रपति को रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारी दुईचोटि निर्वाचित भइसकेको बेलामा उहाँले पार्टीको सदस्यता परित्याग गर्नुभएको थियो र त्यो सदस्यता परित्याग भइसकेको सदस्यता उहाँले मैले पुनः पाऊँ या पुनः नवीकरण गरी पाऊँ भनेर कुनै लिखित पार्टी केन्द्रीय कमिटीमा चाहिँ अहिलेसम्म निवेदन पेश गर्नु भएन पनि र पार्टीले पनि उहाँ चाहिँ पार्टीको कार्यकर्ता भएर आउन सुहाउँदैन कि राष्ट्रको एउटा अभिभावकको भूमिकामा बसिसकेको मान्छे उहाँ भोलि कुनै राष्ट्रिय महत्त्वका मध्यस्थता गर्नुपर्ने होला, राष्ट्रका कतिपय सङ्कटका बेलामा।
यसमा कुरा गर्दा जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने विषय, सदस्यता लिने विषय लगायतमा चाहिँ पहिले नै पार्टी अध्यक्षले खुल्ला रूपमा नै उहाँ आउन सक्ने कुरा बताइराख्नु भएको थियो। यो परिस्थितिलाई चाहिँ अध्यक्षको फेभरमा आउने गरी र खास गरी उहाँलाई आउन नमिल्ने गरी र अध्यक्षलाई अलि असहज हुने खालका प्रश्न उठेका दुईटा विषय, 70 वर्षको उमेर, दुई कार्यकाल लगायतका विषय र तपाईँले अहिले सर्वसहमत रूपमा पारित भयो भन्दै गर्दा नि ग्रुप विभाजन लगायतमा भएका फरक विषयमाथिको छलफलहरूलाई चाहिँ निमिट्यान्न पारेर अब चाहिँ अध्यक्षका लागि चाहिँ कुनै समस्या छैन भन्ने बनाएर महाधिवेशन सकियो होइन त?
होइन, मैले अहिले वैधानिक कुरा मैले गरिरहेको हो। उहाँले पार्टी अध्यक्षले त्यस कारणले उहाँको सदस्यता नवीकरण गरियोस् भन्ने पार्टी अरू सामान्य एउटा पार्टी सदस्यले गएर एउटा चिटकटो आएर नवीकरण जस्तो गरेको जस्तो विषय होइन। सम्मानित राष्ट्रपति भइसकेको व्यक्तिले सदस्यता नवीकरण गर्ने वा पुनः पार्टी सदस्यता प्राप्त गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो। त्यस कारणले पहिलो पार्टी सदस्यता नै समाप्त भइसकेको पार्टी सदस्यताको पुनः नवीकरण वैधानिक हिसाबले हुन सक्दैन थियो, विधानको धारा 8 र 9 ले दिँदैन थियो। त्यसैले अघिल्लो पार्टी केन्द्रीय कमिटीले चाहिँ सदस्यता उहाँको नरहेको, पुनः सदस्यता प्राप्ति नगरेको, सदस्यता नवीकरण गरी भनेर उहाँले कुनै लिखित निवेदन प्रस्तुत नगरेको हुनाले पार्टी केन्द्रीय कमिटीले नै उहाँले सम्मानित अभिभावकको ठाउँमा रहिरहनुहोस्।
जस्तो उहाँको विषय एउटा पाटो रह्यो होइन, अन्य विषयमा तपाईँहरूले मिसन 84 भनेर चल्दै आउनु भएको छ। यो महाधिवेशन सक्दै गर्दाखेरि चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताले नयाँ चिज प्राप्त गर्ने, तपाईँहरूले भनेको चाहिँ ऊर्जा प्राप्त हुने गरी चाहिँ नयाँ विषय के गरेर उठ्यो यहाँ?
ऊर्जा भयङ्कर प्राप्त भयो। हिजोसम्म बाहिर मिडियामा अनेक ठाउँमा चर्चा परिचर्चामा एमालेभित्र व्यापक विवाद, व्यापक बहस, व्यापक छलफल, पार्टीमा चाहिँ के भने एकदम विवादित भयो, के भयो के भयो के भयो भन्ने विषयमा सबैभन्दा बढी चासो दुनियाँले हेरिरहेको विषय के थियो भने राजनीतिक प्रतिवेदन र विधान थियो। विधानमा र राजनीतिक प्रतिवेदन अझ विधानमा थियो। 70 वर्ष उमेरको हद, त्यसपछि चाहिँ दुई कार्यकालको विषय त विधानमा थियो। त्यो विधानका विषयमा अध्यक्षले त्यहाँ निर्णयार्थ प्रस्तुत गरिसकेपछि त्यो पारित भइसकेपछि
तपाईँहरूले अब फरक मतलाई त पेस हुनै दिनु भएन, त्यसपछि बन्यो नि त्यो वातावरण होइन?
जुन फरक मत थिए म अहिले भन्दैन, त्यस कारण त्यो प्रस्ताव पनि सर्वसम्मतिले पास हो भनेपछि नेकपा एमाले एक ढिक्का छ, नेकपा एमाले एकताबद्ध छ, नेकपा एमाले कुनै यो भित्री आन्तरिक कुनै तरङ्ग छैन भन्ने कुरा जुन साबित भयो आजबाट सर्वसम्मत ढङ्गले सबै दस्तावेज पास भएर यसले के देखाउँछ भने नेकपा एमाले दृढतापूर्वक ऊर्जाका साथ मिसन 84 मा जान सक्छ भन्ने कुरा आजबाट अझ थप पुष्टि भएको छ।
तपाईँले यसो भन्दै गर्दा अर्को एउटा चर्चा पनि छ, बाहिर मदन भण्डारी फाउन्डेसनबाट पूर्व राष्ट्रपतिले आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाउनु भएको छ, यहीँका लागि पनि फरक मत तयार भएको थियो, पेस गर्ने अवस्था बनेन। यी विवादहरूले त अब एमालेका ती थप विवादित गतिविधिहरू चाहिँ दुई धारमा अगाडि बढ्ने स्थिति बनाऊ भनिँदैछ नि त।
होइन, अब मदन भण्डारी फाउन्डेसन त्यो सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएको संस्था हो। त्यहाँ कसैले गतिविधि गर्दै यस्ता सङ्गठन धेरै छन्, मान्छेले एनजिओ खोलेर गरेका छन्, अरू विभिन्न खाले एनजिओ खोलेर गरेका छन्, यो ठुलो कुरो भएन। तर पार्टीको मूल स्पिरिट चाहिँ त्यो
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक आचार्य। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजबाट सकिएको छ र त्यहाँ के कस्ता निर्णयहरू भए भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भोलिका लागि आह्वान गरिएको जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन जनाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले भोलिको र्याली स्वस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाहरूको हो भन्दै यसमा कुनै पनि पार्टी, नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने बताउनु भएको छ। आफू चाहिँ उमेर हदका कारण भोलिको र्यालीमा सहभागी हुन नमिल्ने भन्दै उहाँले युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताउनु भएको छ। भोलिको र्याली स्पष्ट र स्वस्फूर्त रूपमा जेनजीको हो, जसका लागि म पनि अझै बुढो देखिन्छु, मेयर शाहको भनाइ छ। युवाहरूलाई उहाँले कस्तो देश देख्न चाहनुहुन्छ भन्ने प्रश्न पनि गर्नुभएको छ। भोलिको र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाटो बन्ने प्रयास नगर्न भन्दै मेयर शाहले युवा पुस्ताको कुरा बुझ्न जरुरी रहेको र युवाहरूको अभियानलाई आफ्नो पूर्ण समर्थन रहेको स्पष्ट लेख्नु भएको छ।
साङ्घाई सहयोग संगठनको शिखर सम्मेलन समापन लगतै चीनले ग्लोबल गभर्नेन्स इनिसिएटिभ अर्थात् विश्वव्यापी शासन पहल सम्बन्धी अवधारणा अघि सारेको छ। विकास, सुरक्षा हुँदै विश्वव्यापी शासन सम्बन्धी नयाँ अवधारणा ल्याउँदा नेपाल जस्तो मुलुकले आफ्नो परराष्ट्र मामिलामा कसरी सन्तुलन गर्ने भन्ने चासो बढेको छ। एकातिर नेपालको भूमिमाथि दुई छिमेकी मुलुकहरूले एकतर्फी रूपमा समझदारी गरेका छन् भने त्यसैमा नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको दावी चिनिया पक्षले सार्वजनिक गरेको छ। दुई ठूला छिमेकी निकट भइरहेको बेला चीनले ल्याएको नयाँ अवधारणा नेपाल जस्ता मुलुकका लागि कति हितकर हुन सक्छ? रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीबाट चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा के नेपालले उसको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन जनाएको हो भन्ने प्रश्नको स्पष्ट जवाफ आएको छैन। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटनका क्रममा भने ओलीले जीएसआई बारे आफू बोल्दै नबोलेको दावी गर्नुभयो। प्रधानमन्त्रीको दावीसँग संसद पनि विश्वस्त हुन सकेको छैन। जीएसआई चीनले अघि सारेको सुरक्षा रणनीति भए पनि त्यो सैन्य गठबन्धन भने होइन, तर उसले त्यसभित्र ल्याउन खोजेका कार्यक्रमहरू अझै प्रष्ट छैनन्। चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्रीले संसदमा जवाफ पनि दिनुभएको छैन। संसदमा जवाफ नदिएसम्म जीएसआईका बारे चीनले किन एकतर्फी दावी सार्वजनिक गर्यो भन्ने आशंका रहिरहनेछ।
सम्माननीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेखको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेख मेन्सन गरेको छ। सत्य के हो?
त्यसो त सांघाई कोअपरेसनको शिखर सम्मेलन समापन गर्दै चीनले अर्को अवधारणा पनि सार्वजनिक गरेको छ, जसले विश्वलाई थप ध्रुवीकृततर्फ लैजान सक्ने देखिन्छ। ग्लोबल गभर्नेन्स अर्थात् जीजीआई को अवधारणाले संयुक्त राष्ट्रसङ्घको भूमिकामाथि प्रश्न उठाउन खोजेको छ। जीजीआईमा पाँचवटा बुँदालाई मुख्य अवधारणा बनाएको चीनले सार्वभौम समानताप्रति प्रतिबद्धता, अन्तर्राष्ट्रिय कानूनको शासनप्रति प्रतिबद्धता, बहुपक्षीय प्रतिबद्धता, जनता केन्द्रित दृष्टिकोणप्रति प्रतिबद्धता र वास्तविक नतिजा भनेको छ। चीनले अघि सारेको यो अवधारणाले अर्को साझा मञ्च स्थापना गर्ने प्रयास गरेको देखिन्छ। चीनले सन् 2021मा ग्लोबल डेभलपमेन्ट, सन् 2022मा ग्लोबल सिक्युरिटी, सन् 2023मा सिभिलाइजेसन र अहिले गभर्नेन्स सम्बन्धी अवधारणा ल्याउनुले परिवर्तित सन्दर्भमा विश्वमा आफ्नो उपस्थिति बलियो बनाउन खोजेको देखिन्छ। सुरक्षा रणनीतिमा नेपालले समर्थन गरे नगरेको प्रधानमन्त्रीले संसदमा जानकारी गराएपछि मात्रै प्रष्ट हुनेछ। तर सुरक्षा र रणनीतिक घेराभित्र राखेर आउने प्रस्तावमाथि साझा धारणा बनाउनु पर्ने बताउनुहुन्छ पूर्व उपराष्ट्रपति पूर्ण सिलवाल।
ग्लोबल सिक्युरिटी इनिसिएटिभमा हामीले इन्डोर्स गरेका छैनौँ, होइन। अहिले ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने आयो। ग्लोबल गभर्नेन्स इनिसिएटिभ चाहिँ कस्तो छ भने यो चाहिँ अहिले चाहिँ यो भइरहेको जुन international rule based international order भन्छ होइन, त्यसलाई नै को विकल्प क्रमशः चाहिँ त्यसको विकल्प चीन र चीनसँग चाहिँ आबद्ध देशहरू मिलेर त्यसमा जसले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभमा सहमत गर्छ अथवा चाहिँ त्यसमा चाहिँ आउँछ, तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै छुट्टै किसिमको चाहिँ international rule based international order जुन भन्छ त्यो चाहिँ बनाउँदै जाने। भनौँ अहिले भइरहेको सिस्टम चाहिँ त्यति फेयर भएन, सबैलाई चाहिँ त्यति हितकारी भएन, विशेष गरी यो ग्लोबल साउथ भन्छ त्यसको हितकारी भएन। त्यसकारण चाहिँ बिस्तारै बिस्तारै चाहिँ चीनले चाहिँ अर्को ग्लोबल गभर्नेन्स सिस्टम को सुरुवात गर्न लागेको अर्थमा मैले चाहिँ बुझेको छु। सुरक्षा छाताभित्र प्रवेश गरेर 2-4 अरब अथवा 40-50 अरब नेपाली रुपियाँ ल्याएर के गर्ला भनेर त्यो राष्ट्रिय कोर इन्ट्रेस्ट भन्छ नि, कोर इन्ट्रेस्टमै आघात पुग्ने किसिम चाहिँ गर्नुहुन्न।
चीन र भारतबीच नेपालको भूमि लिपुलेख नाकाबाट व्यापार गर्ने समझदारी गरेकोमा प्रधानमन्त्री ओलीले राष्ट्रपति सी सामु असहमति जनाउनुभयो। त्यसमा भारतले आफ्नो धारणा सार्वजनिक गरेको छैन। मिति तय नभए पनि भारत भ्रमणका क्रममा पनि नेपालले आफ्नो स्पष्ट धारणा राख्नुपर्ने अवस्था छ। तर चीनले विश्वका अगाडि अघि सारेको नयाँ अवधारणाहरू र चीन र भारत नजिकिएको सन्दर्भमा नेपालले आफ्नो परराष्ट्र नीति प्रष्ट बनाउन ढिला गर्नु हुँदैन। ईमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली हालै चीन सरकारले आयोजना गरेको सांघाई कोअपरेसन शिखर सम्मेलनमा सहभागी भएर नेपाल फर्किसक्नु भएको छ। तर त्यस सम्मेलनमा चीन सरकारले प्रस्तुत गरेको दुईवटा अवधारणाहरू जीएसआई र जीजीआईमा नेपालको भर्डिक्ट के हो, त्यो धारणा के हो भन्ने विषय अझै पनि अन्यल छ। यस विषयमा न सरकारले औपचारिक रूपमा सदनलाई जानकारी दिएको छ, न त चाइना सरकारले एक खालको दावी गरिरहेको छ र त्यसमा नेपाल सरकारले स्पष्ट जवाब पनि दिएको छैन। यसबारेमा कुराकानी गर्नको लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ परराष्ट्र मामिलाविद निश्चलनाथ पाण्डे। नमस्ते, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली सांघाई कोअपरेसन शिखर सम्मेलनमा सहभागी हुनुभयो, जहाँ चीनले एउटा अवधारणा जीजीआई, जुन नयाँ अवधारणा ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स सार्वजनिक गर्यो, प्रस्तुत गर्यो होइन। त्योभन्दा अगाडि नै थियो, त्योभन्दा अगाडि जीएसआई अवधारणा थियो, यो सुरक्षासँग सम्बन्धित अवधारणा थियो। यो दुईटा अवधारणा लिएर नेपालमा अहिले बहस पैदा भएको छ। सदनदेखि सडकसम्म यो विषयमा सरकारसँग सांसद र आम नागरिकहरूले, बुद्धिजीवीहरूले प्रश्न उठाइरहेका छन् कि नेपालले साँच्चै जीएसआईमा समर्थन गरेको हो वा चाइनाको नयाँ ग्लोबल गभर्नेन्स इनिसिएटिभमा नेपालको समर्थन हो भन्ने विषयमा, र यसमा सरकारले स्पष्ट पनि पारेको छैन। तपाईँले कसरी बुझ्नु भएको छ?
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण भएको होइन, उहाँको चाहिँ स्याङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा डायलग पार्टनरको हैसियतले भ्रमण भएको हो। पहिलो कुरा हामीले यो राम्ररी बुझ्नुपर्दछ। दोस्रो चाहिँ स्याङ्घाई कोअपरेसन अर्गनाइजेसन चाहिँ नि पश्चिमा राष्ट्रहरूको विरोधी सङ्गठन हो। त्यसमा संयुक्त राज्य अमेरिकाले पनि सदस्यताको लागि आवेदन गरेको थियो सन् 2005मा, जुन रिजेक्ट भयो। त्यसकारण यो स्याङ्घाई कोअपरेसन अर्गनाइजेसन भने चाहिँ नि चीन, रुस र अहिले आएर उत्तर कोरिया र भारत पनि, जुन अमेरिकासित अहिले राम्रो सम्बन्ध छैन, भारत पाकिस्तान सबै यसमा सदस्य भएका छन्, इरान जस्तो मुलुकहरू यसमा सदस्य छन्। त्यसकारण यो पश्चिमा मुलुकको विरोधी, संयुक्त राष्ट्र राज्य अमेरिकाको विरोधी सङ्गठन हो। त्यसको शिखर सम्मेलनमा प्रधानमन्त्रीको भ्रमण भयो र त्यसले चाहिँ नि यो अहिले जुन बहुध्रुवीय विश्व हुन लागिरहेको छ, एक ध्रुवीय विश्वले हामीलाई फेयरनेस दिएन, बहुध्रुवीय विश्वमा हामी जानुपर्दछ भनेर जुन उसले आवाज उठाइरहेको छ त्यतातिर ऊ क्रियाशील छ।
तपाईँले भन्नुभयो जस्तै जीजीआई ग्लोबल गभर्नेन्स इनिसिएटिभ अवधारणा प्रस्तुत गर्ने त्यो साङ्घाई कोअपरेसन शिखर सम्मेलनमा नेपालको सहभागिताले विश्व मञ्चमा नेपाललाई कहाँ राख्छ, पश्चिमा मुलुकहरूको दृष्टिकोण नेपालप्रतिको के हुनसक्छ? अब
मैले त्यही निवेदन गरेको थिएँ, यो चाहिँ नि संयुक्त राज्य अमेरिकाको विरोधी सङ्गठन हो, पहिलो कुरा हामी प्रश्न हुनुपर्छ। दोस्रो चाहिँ नि अब चीनको भारतस्थित राजदूतावासले नेपालले चाहिँ नि जीएसआईमा समर्थन जनायो भन्ने जुन उसले चाहिँ प्रेस स्टेटमेन्ट जारी गरेको छ, त्यसको चाहिँ नि हामीले न खण्डन गरेका छौँ, न चाहिँ नि हामीले चाहिँ नि यसमा एउटा अर्को छुट्टै नोट निकालेका छौँ। त्यसकारण हामी यसमा प्रश्न के हुनुपर्छ भन्ने परराष्ट्र सचिवको लेभलबाट विरोध गरेर अथवा चाहिँ नि कुनै मन्त्रीले होइन भनेर अथवा चाहिँ नि कसैले स्टेटमेन्ट दिएर यसको चाहिँ नि अब यो रिजेक्ट हुँदैन। यो चाहिँ नि अब इस्ट्याब्लिस्ड भइसक्यो, किनभने चिनिया विदेश मन्त्रालय अन्तर्गतको भारतस्थित दूतावासले यो चाहिँ निकालेको छ स्टेटमेन्ट। त्यसै कारणले प्रधानमन्त्रीले यसमा सदनलाई नै जवाब दिनुपर्दछ।
तर यसमा त नेपाल मात्रै सहभागी छैन, अर्को ठुलो देशको विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भारत पनि सहभागी छ नि त। यसको अर्थ के रहन्छ?
यसमा के हुन्छ भन्दाखेरि चाहिँ भारतको अहिले संयुक्त राज्य अमेरिकासित राम्रो सम्बन्ध छैन, ट्रेड ट्यारिफको वार चलिरहेको छ ट्रम्प प्रशासनसित, तर अमेरिकासित सम्बन्ध विच्छेद भइसकेको अवस्था होइन, अमेरिकासित सम्बन्ध उसको सुधार पनि हुन सक्दछ। अब भारत जस्तो हैसियतमा त हामी छैनौँ, हामीले चाहिँ दुइटैतिर चाहिँ सम्बन्ध अब हामीले चाहिँ ब्यालेन्स गर्नुपर्ने अवस्था छ। जहाँसम्म जीएसआईको सम्बन्ध हो, यसले कन्फ्युजन क्रिएट गरिदिएको छ, त्यो कन्फ्युजनलाई चाहिँ नि हामीले चाहिँ नि निर्क्योल गरिदिनुपर्छ प्रधानमन्त्रीले सदनमा जवाफ दिएर।
भनेको नेपालले नेपालको पहिलेदेखि लामो समयदेखि अँगाल्दै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको जुन सिद्धान्त छ नि हामीले अँगाल्ने, त्यसको विपरीतमा योपटक केपी ओली सरकार मुभ भयो तपाईँले भन्न खोज्नुभएको हो?
मुभ भएकै त होइन, तर अलिकति विचलन देखा परेको छ। जस्तै चाहिँ नि जापान विरुद्धको जुन परेड छ त्यसमा चाहिँ नि नेपाली सेना सहभागी भयो, नेपाली सेनाले जापानलाई हराएको हो दोस्रो विश्वयुद्धमा, त्यो न्यारेटिभ जुन छ त्यो न्यारेटिभ सत्य होइन। किनभने चाहिँ एउटा कुरा के हामीले विचार गर्नुपर्छ भने बेलायतले गोर्खाली फौजलाई विभिन्न अकारणका युद्धहरूमा हामीले दुरुपयोग गरेको छ। जस्तै फकल्यान्ड युद्धमा अर्जेन्टिना विरुद्ध गोर्खाली सेनालाई प्रयोग गरिदियो, के हाम्रो अर्जेन्टिनासित राम्रो सम्बन्ध छैन? हामीलाई उसले मलेसियामा लगेर कम्युनिस्ट विद्रोहीहरूलाई मार्नको लागि गोर्खाली फौजलाई प्रयोग गरिदियो, दुरुपयोग गरिदियो। हामी चाहिँ के त्यसको एनिभर्सरी मनाउने हो? हामीले कम्युनिस्टलाई कसरी सखाप पार्यौँ मलेसियामा भनेर? त्यसकारण उसले दुरुपयोग गरेको छ। जस्तै जलियावाला ब्याग म्यासेकर भन्छ, जहाँ चाहिँ भारत स्वतन्त्रता आन्दोलनको क्रममा धेरै मान्छेहरू मारिए, त्यहाँ पनि गोर्खाली फौजको प्रयोग गरिदिएको छ बेलायतले, त्यसको पनि एनिभर्सरी हामी मनाउने भन्दाखेरि त हाम्रो त त्यो त न्यारेटिभ नै गलत हुन गयो नि। हामी चाहिँ नि नेपाली सेनाको जहाँ प्रयोग भएको थियो, नेपाली सेनाको चाहिँ नि हामी एनिभर्सरी मनाउनु पर्दछ।
तपाईँले यो बताउन खोज्दै हुनुहुन्छ कि जस्तो यो साङ्घाई कोअपरेसनमा गठबन्धन बनाएका राष्ट्रहरूले ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर जीजीआई गठन गरे नि, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको विकल्पको रूपमा खडा गरिएको ल्याइएको अवधारणा हो। अलिक सरल भाषामा बुझ्ने यसरी हो।
होइन, त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ, जुन अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी लिएर आएको छ, त्यो Indo Pacific ideology and Indo Pacific strategy, त्यो स्ट्राटेजी अन्तर्गतका विभिन्न अरू रणनीतिहरू छन्, सैन्य रणनीति, अब आर्थिक रणनीतिहरू छन्, त्यसको काउन्टर दिनको लागि चीनले विभिन्न इनिसिएटिभहरू निकालिरहेको छ, जुन हामी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको पनि पार्टमा छैनौँ, हामी जीएसआईको पनि पार्टमा छैनौँ। हामी चाहिँ विशुद्ध असंलग्न आन्दोलनप्रति हामी चाहिँ हाम्रो संविधानमै छ, त्यसकारण हामी त्यसमा कटिबद्ध छौँ भन्ने कुरा हामीले चाहिँ त्यसलाई स्ट्रेस गर्नुपर्छ।
त्यो जीजीआईका पाँचवटा बुँदाहरू छन् नि, तपाईँले पनि हेर्नु भएको होला, कसरी विश्लेषण गर्ने त्यो पाँचवटा बुँदाहरूको थिम चाहिँ के हो?
अनि ती चाहिँ के छ भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, इन्डो पेसिफिक स्ट्राटेजी जुन ट्रम्प प्रशासनको पहिला पहिला बाइडेन प्रशासनमा पनि थियो, अझ अगाडि त एसिया पिभोट भन्ने चलन थियो। उसले आफ्नो नीति परिवर्तन गर्दै गर्छ, उसले संयुक्त राज्य अमेरिकाले पहिला पिङ पोङ डिप्लोमेसी भन्ने पनि थियो निक्सन एडमिनिस्ट्रेसनको टाइममा। त्यसकारण त्यो चाहिँ नि कता कता चीन विरोधी अब अहिले यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने आएको छ, त्यसलाई काउन्टर गर्नको लागि चीनले विभिन्न अवधारणाहरू ल्याइरहेको छ। एउटा त एआइआइबी ब्याङ्क नै लिएर आएको छ, त्यस्तै जीएसआई अवधारणा पनि ल्याएको छ। यसमा हाम्रो धारणा के हुने, हामी चाहिँ यसमा पार्ट हुने कि नहुने, यी सबै कुरामा चाहिँ हामीले राम्ररी स्पष्टताका साथ सदनलाई बताइदिनु पर्दछ।
ठ्याक्कै यहाँनिर अन्यलता देखियो यतिखेर। एकातर्फ चाइनाले ल्याएको जीजीआई छ, अर्कोतर्फ वेस्टर्नहरूको पनि एउटा अलायन्स छ नि। नेपाल कहाँ रहने, कसरी रहने, नेपालको रणनीति परराष्ट्र नीति कस्तो हुनुपर्ने भन्ने अन्यलता अहिले देखिएको छ। तपाईँ परराष्ट्रविद भएको नाताले र राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यहरू देखेको हिसाबबाट, अध्ययन गरेको अनुसन्धान गरेको हिसाबबाट तपाईँको सुझाव के रहन्छ?
अहिलेको विश्व परिस्थिति ज्यादै असजिलो छ, अझ सानो मुलुकको लागि ज्यादै जोखिमपूर्ण बन्दै गएको छ। रुसको युक्रेनसितको युद्ध, इजरायलको हमाससितको युद्ध, यसले गर्दा हामीलाई ज्यादै जोखिम बढाएको छ। यस्तो अवस्थामा यो द्वन्द्वमा हामी त पर्नै हुँदैन, विश्वको महाशक्तिहरू बिचको यो ठुलो टकरावमा हामी पर्नै हुँदैन। हामीले विशुद्ध असंलग्न परराष्ट्र नीति नै अवलम्बन गर्नुपर्दछ। कहिले कहिले विचलन देखिएको छ, त्यसलाई करेक्सन गर्नुपर्दछ।
अब कस्तो पनि देखियो भने नि, अब चाइनाको हामीले जिजिआईको चर्चा गरिरहेका छौँ, उता इन्डो पेसिफिकको कुराहरू गरिरहेका छौँ, भारतको पनि अर्को एउटा स्ट्राटेजीहरू छ। यी शक्तिसम्पन्न मुलुकहरूले हामीलाई सहयोग गर्दा चाहिँ उनीहरूको सुरक्षा छाता अथवा स्वार्थमा जोडेर मात्र दिन थाले होइन। अब
सुरक्षा छाताभित्र हामी पर्नु हुँदैन। सुरक्षा छातामा परेका मुलुकहरूको कुन दुरावस्था भयो अहिले हामीले हेक्का राख्नुपर्दछ। अफगानिस्तान सुरक्षा छातामा थियो हैन, इराक सुरक्षा छातामा छ भन्दाखेरि यी मुलुकहरूको के दुरावस्था भयो हामीले चाहिँ हेर्नुपर्दछ र हामी चाहिँ विशुद्ध असंलग्न परराष्ट्र नीतिलाई नै अवलम्बन गर्नुपर्दछ।
कस्तो देख्यो भने नि, अब चाहिँ त्यो सडक बनाइदिन्छु भन्दाखेरि पनि होइन, सिल्क रोडका कुराहरू छन्, विभिन्न सब तपाईँको चाहिँ आर्थिक सहयोग, भौतिक सहयोग लगायतको सहयोग गर्दाखेरि पनि कहीँ न कतै सुरक्षा रणनीतिसँग जोडेर मात्र दिने। अब पोखरामा विमानस्थल बन्यो, त्यसलाई चाइनिजहरूको सुरक्षा रणनीतिसँग हेरेर चाहिँ बिआरआई भनौँ न, बिआरआईसँग जोडेर हेरियो। यस्ता कुराहरूबाट चाहिँ हामी कसरी डिल गर्ने, कसरी सचेत हुने?
त्यो नयाँ ट्रेन्ड आएको छ अन्तर्राष्ट्रिय मामिलामा, त्यसै कारणले हाम्रो इन्टर मिनिस्ट्री कोअर्डिनेसन बलियो हुनुपर्दछ। हरेक प्रोजेक्टलाई अर्थ मन्त्रालयबाट सही गर्दै पठाउने गर्नु हुँदैन, परराष्ट्र मन्त्रालयसित समन्वय हुनुपर्दछ। परराष्ट्र मात्रै भएर पुग्दैन, गृह र रक्षा मन्त्रालयमा त्यसमा सामेल हुनुपर्दछ। त्यही देखियो समस्या एमसिसीको टाइममा। अब यो यसलाई कोअर्डिनेटिङ मेकानिजम भनेकै मुख्य सचिवको स्तरमा हो, प्रधानमन्त्रीको स्तरमा हो। सबै कुरा हेरेर मात्रै चाहिँ नि हरेक मन्त्रालयले आफ्नो राय सुझाव दिएपछि आर्थिक विषयमा, प्रोजेक्टहरूको कुरामा पनि, आर्थिक सहयोगको विषयमा पनि कोअर्डिनेटेड रूपमा चाहिँ हामी जानुपर्दछ।
जो पाण्डेजी, जस्तो अब यो प्रधानमन्त्रीको साङ्घाई शिखर सम्मेलनमा भाग लिन त्यही सदस्य प्रतिनिधिमण्डलको नेतृत्व गरेर जानुभएदेखि आउनु भएसम्म विभिन्न सकारात्मक नकारात्मक कुराहरू पनि उठिरहेको छ। जस्तो एउटा सकारात्मक कुरा के उठ्यो भने चीनमा गएर लिपुलेख सम्बन्धी यो सीमा विवादको कुरा पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा राख्नुभयो भन्ने कुरा गर्नुभयो। अब यो कुरा उठ्दाखेरि यसमा अब समाधानतिर लागे अथवा यो लिपुलेखको विषय अझै गिजोलियो?
यो ठुल्ठुलो मल्टिल्याटरल समिटहरूमा भाग लिँदाखेरि चाहिँ मुलुकको इज्जत बढ्दछ, भिजिबिलिटी हामीले पाउँछौँ र त्यसले चाहिँ प्रधानमन्त्रीको स्तरमा अथवा राष्ट्राध्यक्षको स्तरमा पर्सनल रिलेसन्स पनि बढ्दै जान्छ। त्यो त सकारात्मक कुरा हो। तर चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले नयाँ ट्रेन्ड के आएको छ भन्दाखेरि चाहिँ मैले जोरदार रूपमा माग गरिदिएँ, मैले यो कुरा उठाइदिएँ, त्यो नै कूटनीतिक सफलता होइन, त्यो त राजनीति हो।
जस्तो आफूहरूकै यो चीन र भारतको आफ्नै बिचमा सीमा विवाद भएको बेलामा हाम्रो यो नेपालको लागि केही सकारात्मक
होइन, कस्तो भने मैले यो कुरा उठाइदिएँ, मैले चाहिँ यो जोरदार रूपमा माग गरेँ भन्ने कुरा कूटनीति होइन, यो राजनीति हो। कूटनीति भनेको चाहिँ अर्को साइडबाट के भयो, उसले के जवाफ दियो भन्ने चाहिँ कूटनीति हो।
निश्चलजी, जस्तो नेपालले चिनिया राष्ट्रपति सी समक्ष लिपुलेखको विषयमा उठाउनु भयो होइन, नेपालले चाहिँ कडा आपत्ति जनायो भन्ने खालका सन्देश पनि प्रधानमन्त्रीको सचिवालयले बाहिर ल्यायो, तर त्यसलाई फेरि चिनिया पक्षले नोटिसमै लिएन। यसलाई कसरी हेर्ने?
मैले त्यही कुरा निवेदन गरेको थिएँ, को विषय उठान गर्नु, आपत्ति जनाउनु जोरदार रूपमा माग गर्नु भनेको कूटनीति होइन, त्यो राजनीति हो। कूटनीति भनेको अर्को साइडले तपाईँलाई के जवाब दियो त्यसलाई कूटनीतिक दक्षता भनिन्छ। त्यसकारण चाहिँ त्यसमा कुनै पनि जवाफ आएको छैन। त्यसकारण
चीनले किन त्यसमा त्यसलाई नोटिसमा लिएन होला, उसको वक्तव्यमा उल्लेख गरेन होला, जबकि नेपाल पक्षले चाहिँ वक्तव्यमा त्यो विषयलाई समावेश गर्यो?
किनभने चाहिँ नि हाम्रो त्यसमा गृह कार्य पुगेन। भ्रमणमा जानु अघि नै विज्ञहरूसित, पूर्व परराष्ट्र मन्त्रीहरूसित, पूर्व प्रधानमन्त्रीहरूसित प्रधानमन्त्रीज्यूले सल्लाह गर्नु पर्थ्यो, जुन चलन पनि थियो, उहाँले यसपालि गर्नु भएन, गृह कार्य पुगेन। र त्यसमा चाहिँ नि
अलिकति पृष्ठभूमिमा हेर्दाखेरि जस्तो अघि कोमलजीले पनि बताउनु भयो, भारत र चाइना बिचमा नै सीमा विवादहरू प्रशस्तै छन् होइन? त्यो बिचमा चाइनाले त्यो विवादित भूमिमा भारतसँग पारवाहन वाणिज्य सम्झौता गर्यो नि, त्यसलाई चाहिँ कसरी हेर्ने
त्यसमा चाहिँ नि दुईटा शक्ति राष्ट्रहरू जुन चाहिँ नि ठुलो अर्थतन्त्रको रूपमा उदयमान शक्तिहरू अब आपसमा मिलिरहेका छन्। उनीहरू आपसमै मिलेर चाहिँ नि भारतको त्यत्रो हजारौँ दर्शनार्थीहरू अहिले कैलाश मानसरोवर जान्छन्, जुन नेपालबाट जान्थे। अब नेपालबाट जानु कुनै जरुरी छैन उहाँहरूलाई, अब आफै यो बाटोबाट जान्छन्। त्यसले चीनलाई पनि फाइदा भएको छ, भारतलाई त फाइदा हुने नै भयो। त्यसमा हामी पृथक भयौँ, हामीलाई छुटाए उनीहरूले, हाम्रो कूटनीतिक विफलता नै भयो।
हो?
अब यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ।
यहाँनिर जस्तो भारतसँग त हाम्रो नेपालको विवाद नै थियो, तर चाइनालाई पनि यो कुरा त एक्नोलेज थियो, जानकारी थियो। नेपाललाई एक शब्द पनि सोध्नको लागि उनीहरूले आवश्यकता ठानेन, खास गरी चाइनाले ठानेन नि, यसलाई चाहिँ कसरी बुझ्ने?
हामीलाई हलुका रूपमा लिन थाले दुइटै छिमेकीले। हामी चाहिँ भित्र एउटा कुरा गर्छौँ, बाहिर अर्कै कुरा गर्दछौँ, हाम्रो गृह कार्य पुग्दैन। हाम्रो चाहिँ अघि मैले निवेदन गरेको थिएँ, हामी राजनीति गर्छौँ, कूटनीति गर्दैनौँ। उनीहरूले बुझिसके र हामीले उठाएका कुराहरूको उसले जवाब पनि दिँदैन। त्यसकारण यो कहाँ कमी कमजोरी भयो यसबारेमा हामीले राम्ररी विश्लेषण गरेर मात्र अगाडि बढ्नुपर्छ।
अब यो दुई ठुला छिमेकी एक हुँदाखेरि नेपाललाई फाइदा के बेफाइदा के, नेपाल अब सचेत चाहिँ कसरी रहनुपर्ने?
अब यो कुरामा त हेर्नुहोस्, अहिले त हामीलाई बेफाइदा नै भयो, किनभने दुईवटा छिमेकी मिले, उनीहरूले आपसमा बाइल्याटरल ट्रेड गर्ने, आपसमा कनेक्टिभिटी बढाउने, आपसमा भारतीय दर्शनार्थीहरूलाई लिएर चीन लिएर जाने। अब त्यसमा त जुन नेपालमा अलिकति भए पनि पर्यटक आउँथे, दर्शनार्थीहरू जुन कैलाश जान पाउने, जान चाहने, विदेशबाट, भारतबाट मात्र होइन, क्यानाडा, अमेरिका, सिङ्गापुरबाट पनि आउँथे यी हिन्दू दर्शनार्थीहरू कैलाश दर्शन गर्न। यी सबै चाहिँ अब डाइरेक्टली इन्डियाबाट टिबेट जान्छन्, त्यसबाट हामीलाई कुनै पनि फाइदा छैन।
निश्चलजी, अब प्रधानमन्त्री केपी शर्मा ओली निकट भविष्यमा भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ अब अघि तपाईँले पूर्व तयारीको कुरा गर्नुभयो नि, कूटनीतिक एउटा चाहिँ पूर्व अभ्यासका कुराहरू तपाईँले गर्नुभयो नि होइन? कस्तो अभ्यास गरेर जानुपर्छ, कस्तो तयारी गरेर जानुपर्छ, अब भारतमा चाहिँ हाम्रा एजेन्डा कसरी प्रस्तुत गर्नुपर्छ, जस्तो लिपुलेख सबैभन्दा अहिले विवादित विषय बनेको छ, त्यो सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्टसँग पनि जोडिएको विषय, एउटा पोलिटिक्स भएको विषय पनि भनौँ त्यसलाई। त्यही कारणले गर्दाखेरि नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइनामा गएर त्यो विषय उठाउनु भयो। अब भारतमा चाहिँ के गर्नु होला अथवा नेपालले के गर्नुपर्छ
र भ्रमणको मिति त तय भएको छैन, यसमा पनि हाम्रो काँचोपन देखिएको छ।
हो?
पहिल्यै हल्ला गऱ्यौँ हामीले, यो चाहिँ मिति नै निर्क्योल नभए पनि हामीले चाहिँ पहिल्यै हल्ला गरेर भारत भ्रमण जाँदै हुनुहुन्छ, अझ दिल्ली नगएर गया जाने हुनुहुन्छ भनेर हामीले हल्ला गऱ्यौँ, तर यो चाहिँ मिति चाहिँ निर्क्योलै भएको रहन्छ। दोस्रो चाहिँ हामीले पर्याप्त गृह कार्य गरेर भारतले यसबारेमा के भन्छ, हाम्रो चाहिँ गृह कार्य के गर्ने, त्यसबारेमा हामी चाहिँ प्रश्न हुनुपर्छ। तेस्रो मेकानिजमहरू जुन छन् ती मेकानिजमहरू त अरू पनि मेकानिजम छन् नि, दुईटाको बाइल्याटरल बोर्डरको बारेमा कुरा गर्ने, ती मेकानिजमहरूलाई सक्रिय बनाउनु पर्दछ र राजनीति गर्नु हुँदैन, कूटनीति गर्नुपर्छ।
तपाईँले अघि सङ्केत गर्न खोज्नुभएको चाहिँ प्रधानमन्त्री ओलीको भारत भ्रमण अझै अनिश्चित छ। जुन कुरा प्रधानमन्त्री ओलीले चीनमा मोदीसँग, भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ताको लागि हामीले समय पाएनौँ भनौँ न, एक हिसाबले त्यो समय मिलेन भनौँ, त्यो सङ्केत गर्न खोज्नुभएको।
अब त्यो समिटमा त अब त्यो स्वाभाविक पनि हो हेर्नुहोस्, किनभने ठुलो समिटमा चाहिँ नि अब त्यो पार्टीको ठाउँमा, रिसेप्सनको ठाउँमा पनि वार्ताहरू हुनसक्छ, उभिया उभिए पनि वार्ताहरू हुन्छन्, त्यो त स्वाभाविक रूपमा लिनुपर्दछ। तर चाहिँ नि यो भ्रमण, भारत भ्रमणको लागि चाहिँ नि पर्याप्त गृह कार्य गरेर, विज्ञहरूसित सरसल्लाह गरेर, मेकानिजमहरूलाई क्रियाशील बनाएर हामी जानुपर्दछ। नत्र चाहिँ नि फेरि हामीले कुरा उठाउँछौँ, उसले अर्कै जवाब दिन्छ अथवा उसले जवाबै दिँदैन, अनि हामी हलुको रूपमा प्रस्तुत हुन्छौँ।
अब हामी साङ्घाई कोअपरेसन जस्तो एउटा रणनीतिक कार्यक्रममा त्यो शिखर सम्मेलनमा सहभागी भयौँ। चाइनामा रसियाका लगायतका ठुला ठुला नेताहरूसँग 1-to-1 वार्ता पनि गऱ्यौँ होइन, नेपालको तर्फबाट प्रतिनिधित्व गऱ्यौँ। अब हामी भारत पनि जाँदैछौँ। तर तपाईँले अघि उल्लेख गरे जस्तै नेपालका राजनीतिक दलहरू बिचमा हाम्रो परराष्ट्र नीति के हो, मुख्य शीर्ष नेता भन्ने चलन छ। तीनजना नेता बसिसकेपछि सम्पूर्ण कुराहरू, राजनीतिक विषयहरू अथवा अन्तर्राष्ट्रिय कूटनीतिका विषयहरू उहाँले टुङ्ग्याइदिनुहुन्छ। तर यस्ता विषयमा पनि समान धारणा देखिँदैन दलमा र शीर्ष नेताहरूमा। तपाईँ के भन्नुहुन्छ?
रुसको राष्ट्रपति पुटिनसित भेटवार्ता हुनु त्यो राम्रो कुरा हो, त्यो एउटा अचिभमेन्ट हो, किनभने लामो ग्याप भइसकेको थियो नेपालको सरकार प्रमुख अथवा राष्ट्राध्यक्षको रुसी काउन्टर पार्टीसित भेट नभएको लामो समय भइसकेको थियो, त्यस कारण त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। दोस्रो, यसमा चाहिँ नि हामी चाहिँ नि आफ्नो नेसनल कन्सेन्सस चाहिँ छैन हाम्रो। अब हामी आफू पर्याप्त गृह कार्य गर्दैनौँ, हामी कहाँ आफैमा भागभन्डा छ, तीनजना नेताहरू बसेर सबै कुराको चाहिँ छलफल गरेर निर्कल गर्छन्। जहाँ पनि अयोग्य मान्छेलाई छान्छौँ हामी, आफ्नै फेभरेट मान्छेलाई राखे पनि कमसेकम योग्यता छानु, पार्टीकै मान्छे छाने पनि भनेर पनि त्यसमा पनि जोरदार माग भइरहेको छ। अब अहिलेको युवा पुस्ता अधैर्य भएको छ, उनीहरूमा आक्रोश छ, यही कारणले आक्रोश भएको, किनभने योग्य मान्छेको छनौट कहीँ पनि भएको छैन, आफ्नो मान्छे मात्रै भएको छ।
एकदमै अन्त्यमा सरकारले सामाजिक सञ्जालहरूलाई जो दर्ता हुँदैनन् नेपालमा उनीहरूलाई प्रतिबन्ध लगाइ नै सकेको छ, निर्णय गरिसकेको छ, कार्यान्वयन गरिसकेको छ। यसलाई चाहिँ तपाईँ कुन रूपमा हेर्नु भएको छ?
यसलाई इन्टरनेसनल पर्सपेक्टिभमै हेर्ने हो भने देशको बेइज्जती भएको छ।
हो,
अहिले तपाईँ अल जजिरा भन्नुहोस्, बिबिसी भन्नुहोस्, सारा international media, Times of India मिडियामा चाहिँ यो कुरा आएको छ, नेपालले ब्यान गर्यो सोसल मिडिया भनेर, हामी चाहिँ लोकतान्त्रिक मुलुक होइन, हामी चाहिँ अधिनायकवादतिर गइरहेका छौँ भन्ने किसिमको रिपोर्टिङ पनि भइरहेको छ। यसले मुलुकको अन्तर्राष्ट्रिय छविलाई राम्रो गरेको छैन।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि चीनको साङ्घाई शिखर सम्मेलनमा भाग लिएर फर्कनुभयो र धेरै नकारात्मक सकारात्मक कुराहरू आएथे। यसै विषयमा हामीसँग स्टुडियोमा प्रत्यक्ष कुराकानी गर्न हामीले निम्त्याएका थियौँ परराष्ट्रविद निश्चलनाथ पाण्डेलाई। ईमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
पछिल्ला 2 महिनामा 650 बढी बजार अनुगमन गरेको वाणिज्य विभागको दाबी, 80,65,000 रुपैयाँ बराबरको जरिवाना।
साताको पहिलो कारोबारको दिन नै दोहोरो अङ्कले घट्यो शेयर बजार। नेप्से 2708मा झर्यो, कारोबार रकम 4.5 अर्ब पनि पुगेन।
र सुनको मूल्यले नयाँ रेकर्ड राख्ने क्रम जारी, प्रति तोला 1,600 बढ्दा 2,12,000 रुपैयाँमा कारोबार।
ईमेज समाचारमा पुनः स्वागत छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको प्रति सत्ता साझेदार नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बिहान बसेको कंग्रेस पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठकमा कंग्रेस नेताहरूले सूचीकृत हुन नआएको भन्ने बहानामा सरकारले सामाजिक सञ्जाल बन्द गरेर जनतालाई अनावश्यक दुःख दिएको भन्दै आपत्ति जनाएका हुन्। यस विषयमा सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि कंग्रेस बैठकले गरेको छ। बैठकपछि कंग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल नियमन गर्ने विकल्प हुँदाहुँदै बन्द गर्ने सरकारको निर्णय सही नभएको ठहर बैठकले गरेको बताउनुभयो। सामाजिक सञ्जाल बन्द गर्दा जनताले दुःख पाएको र रुष्ट भएको भन्दै उहाँले तत्काल खोल्ने विषयमा सरकारको ध्यानाकर्षण गराइने बताउनुभयो। नेकपा एमाले दोस्रो विधान महाधिवेशनबाट सर्वसम्मतिले विधान पारित गरेको छ। ललितपुरको गोदावरीमा 3 दिनसम्म चलेको महाधिवेशनले केपी ओलीलाई निर्विकल्प अध्यक्षका रूपमा अघि सारेको छ। ओलीलाई निर्विकल्प नेता मात्रै मानिएको छैन, फरक मतलाई नै पुरै निषेध समेत गरिएको छ। रिपोर्ट।
एमालेको दोस्रो विधान महाधिवेशनबारे धेरैको चासो थियो। मुलुकको दोस्रो ठूलो दल र त्यसमाथि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमाले राजनीतिमा सक्रिय हुन दिने कि नदिने भन्ने विवादले एमाले भन्दा बाहिर पनि विधान महाधिवेशनको चासो थियो। तर एमाले जुन हिसाबले विधान पारित गरेको छ त्यसले पक्कै राम्रो छनक देखाएको छैन। यो विधान महाधिवेशनले नीति त बदल्यो तर नेतृत्व बदल्ने आँट गर्न सकेन। समग्रमा भन्नुपर्दा यो महाधिवेशनले पार्टीभित्र केपी ओली निर्विकल्प भएको सन्देश दिएको छ। त्यसकै लागि यसअघिको 70 वर्षीय उमेर हद र दुई कार्यकाल पनि विधानबाट हटाइएको छ।
आज नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, दक्षिण एसियामा मात्रै होइन, एसियाका एउटा कम्पेरिटिभली एउटा सबल नेताको रूपमा उहाँ उभिनु भएको छ। अब उहाँलाई उहाँको विकल्पबाट नेकपा एमाले समृद्ध बन्छ भन्ने कुरा हामीले सोच्न सक्दैनौँ। त्यसकारणले हामीले के हो भने नेकपा एमालेको पार्टी सधैँ पार्टी अध्यक्षको बारेमा हामीले छलफल उहाँको आवश्यकताको विषय होइन, उहाँलाई नेतृत्वमा बस्नुपर्छ भन्ने कुराहरू होइन, तर आम नेपालको आवश्यकता के हो, नेपाललाई कसरी अगाडि बढाउने र नेपाललाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमालेको भूमिकाको सन्दर्भमा पार्टी अध्यक्ष चाहिँ अहिले निर्विकल्पै को रूपमा उभिनु भएको छ।
मुलुकमा नीति र थिति बसाउनका लागि यो विधान महाधिवेशनले मार्गनिर्देश गर्नुपर्थ्यो, तर यसले केपी ओलीलाई नै सर्वेसर्वा नेताको स्थानमा उभ्याएको छ। अर्कोतर्फ महाधिवेशनमा फरक मत राख्नेहरूलाई समेत निषेध गरियो। सचिवालय बैठकले समेत महाधिवेशनमा फरक मत राख्न पाउने विषय अनुमोदन गरेकोमा विधान महाधिवेशनमा फरक मतलाई प्रवेश नै गर्न दिइएन। यसले पनि एमाले भित्रको आन्तरिक लोकतन्त्र खतरामा पर्न सक्ने जोखिम बढेको छ।
कार्यकर्ता साथीहरूले यो पार्टी बचाएर ल्याउनु भएको छ। त्यसकारण मैले दशौं महाधिवेशनमा भनेको थिएँ, जब म अहिले तपाईँहरूलाई अगाडि राखेर सम्बोधन गरिरहेको छु, तपाईँहरूको चेहराको आत्मविश्वास देखेर म ढुक्क छु र आन्दोलन हाँक्न सकिन्छ भन्ने आत्मविश्वास मलाई पलाएको छ। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु भनेर मैले भनेको थिएँ।
त्यत्रो पार्टीमा केपी ओली बाहेक अर्को विकल्प समेत नदेख्ने एमाले मुलुकलाई कस्तो दिशानिर्देश गर्ला, यो आफैमा शङ्काको विषय बनेको छ।
साताको पहिलो कारोबार दिन नै शेयर बजार दोहोरो अङ्कले घटेको छ। दिनभर उतार चढावका बीच 11.52 अङ्क घट्दै बजार परिसूचक नेप्से 2708को बिन्दुमा झरेको हो। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये वित्त, उत्पादन तथा निर्माण र म्युचुअल फन्ड उपसमूह सामान्य बढेका छन् भने अरू 10वटा उपसमूहको परिसूचक घटेको छ। 173वटा कम्पनीको सेयर मूल्य घट्दा 79वटाको मूल्य भने बढेको छ। भर्खर आइपिओ सूचीकृत भएको हेमिस्टार हाइड्रो कम्पनीको सेयर मूल्यमा आज पनि सर्किट लाग्दा पञ्चकन्या माई हाइड्रोको सेयर मूल्य सर्वाधिक 4.62% गुमाएका छन्। आज दिनभरमा 334वटा स्टकको 1,11,24,000 किता सेयर 4,40,27,67,000 रुपियाँमा खरिद बिक्री भएको छ। आइतबार नेपाली बजारमा सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। दैनिक नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज हालसम्मकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी सङ्घका अनुसार आज छापावाल सुन प्रति तोला 2,12,000 रुपियाँमा कारोबार भइरहेको छ। गत शुक्रबारको तुलनामा आज सुनको मूल्य तोलामा 1,600 रुपियाँ बढेको हो। शुक्रबार सुन प्रति तोला 2,10,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै यस दिन चाँदीको मूल्य तोलामा 10 रुपियाँ बढेर नयाँ रेकर्ड बनाएको छ। शुक्रबार तोलाको 2,490 रुपियाँमा कारोबार भएको चाँदी आज 2,500 रुपियाँमा कारोबार भइरहेको छ। अब पालो भएको छ खेल समाचारको। करातेमा नेपाललाई ऐतिहासिक पदक दिलाउन सफल एरिका गुरुङ नगद पुरस्कारसहित सम्मानित हुनुभएको छ। नेपाल कराते महासङ्घले आइतबार कार्यक्रम गरी एरिकालाई 2 लाख रुपियाँसहित सम्मान गरेको हो। नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामा र महासचिव दावा गुरुङले 2 लाख रुपियाँको चेक र सम्मानपत्र हस्तान्तरण गरे। एरिकाले गत जेठ 19 गते मोरक्कोमा सम्पन्न विश्व कराते वन प्रिमियर लिगमा काँस्य पदक जितेकी थिइन्। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पहिलो जित निकालेको छ। पोखराको बहुउद्देश्यीय कबड हलमा आज भएको खेलमा मधेस युनाइटेडलाई 3-1 सेटमा हराउँदै काठमाडौँ विजयी भएको हो। काठमाडौँले 26-24, 23-25, 25-23 र 25-19को सेटमा नतिजा आफ्नो पक्षमा पारेको हो। यो जितसँगै काठमाडौँले 2 खेलबाट 3 अङ्क जोडेको छ। अब पालो भएको छ मौसम सम्बन्धी जानकारीको।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नातावाद र भ्रष्टाचार विरुद्ध जाग्दै युवा पुस्ता सामाजिक सञ्जालबाट सुरु भएको जेएनजी आन्दोलन सडकमा पोख्दै भोलि संसद भवन अगाडि प्रदर्शनको तयारी।
भोलि हुने जेनजी पुस्ताको प्रदर्शनलाई काठमाडौँका मेयर बालेन शाहको पूर्ण समर्थन। कुनै पनि दल वा समूहलाई बाठो भएर युवाको समूहमा नघुस्न चेतावनी।
सामाजिक सञ्जाल बन्द गरेकोमा कंग्रेस पदाधिकारी बैठकको आपत्ति। युवा पुस्ता चिडिएको ब्रिफिङपछि सरकारको ध्यानाकर्षण गराउने निर्णय।
ओलीलाई निर्विकल्प नेतामा स्थापित गर्दै सकियो एमालेको विधान महाधिवेशन। फरक मतलाई पुरै निषेध गर्दा एमाले भित्रको लोकतन्त्रमाथि पनि प्रश्न।
युक्रेनको मन्त्रीपरिषद कार्यालय रहेको भवनमा रुसले गर्यो ड्रोन आक्रमण। 800 बढी ड्रोन वर्षा हुँदा राजधानीका सरकारी भवनहरूमा क्षति।
र करातेमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी एरिका गुरुङ नगद सहित सम्मानित। कराते महासंघले दियो 2 लाख रुपियाँको पुरस्कार।
हवस् त इमेज समाचार अहिलेलाई सकियो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
नमस्ते।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।